रामले बिक्की शक्तिको छोरा हो भन्ने कुरा थाहा पाइसकेका थिए। अनि अझ रामले चाहिँ मैले नै त्यो बिक्कीलाई अपहरण गरेको, तपाईहरुलाई थाहा छ बिक्की कसको छोरा हो भनेर, त्यो त महाअपराधी शक्तिको छोरा हो भनेर भनिदिएपछि गाउँलेहरूको सातो जान्छ। गाउँलेहरूले रामलाई सुनाउनु विधि सुनाउँछन्, तैँले एकदमै ठुलो गल्ती गरिस्, त्यो शक्ति एकदमै शक्तिशाली छ, त्यसलाई हामीले कुनै पनि हालतमा हराउन सक्दैनौँ, तैँले आफ्नो बदला पुरा गर्नको लागि पुरै गाउँलेहरूलाई समस्यामा पारिस्, अब यस्तो नगर, तैँले खुरुक्क बिक्कीलाई छोड्दै शक्तिसँग माफी माग भनेर त कति कराउँछन् कति कराउँछन्। तर रामले भने त्यो शक्ति यदि सधैँ असल मान्छे हुन्थ्यो भने म त्यसको अगाडि झुकेर माफी माग्थेँ, तर मैले त्यसको अगाडि झुकेर माफी माग्दिनँ भन्छन्। तर गाउँलेहरूले भने रामलाई गाली गर्नु विधि गाली गर्छन्। अनि त्यसपछि त के लाग्छ तपाईहरुलाई, शक्तिले हाम्रो गाउँलेलाई त्यतिकै छोडिदिन्छ भन्ने लाग्छ कि क्या हो? धन्न मैले बिक्कीलाई अपहरण गरेको थिएँ र शक्ति यो गाउँमा आइसक्यो अनि हामीमाथि जाल बिछ्याउन खोज्दैछ भन्ने कुरा थाहा भयो त भन्छन्। तर पनि गाउँलेहरूले चाहिँ रामलाई यो पटक साथ नदिने निर्णय गरेर हुँदैन कि हुँदैन, जसरी भए पनि तैँले शक्तिसँग माफी माग्नुपर्छ भनेर लागि परेका थिए। तर रामले भने एउटा कुरा याद गर्नुहोस्, योभन्दा पहिला पनि पुरै गाउँलेहरू शक्तिसँग मिलेर मलाई मार्न खोज्दा पनि म एक्लैले आफ्नो गाउँलाई पनि बचाएको थिएँ र त्यो शक्तिलाई पनि जेलमा पठाएको थिएँ। विगत 16 वर्षदेखि मैले त्यो शक्तिलाई 2 पटक जेलमा पठाइसकेको छु र यसपटक पनि मैले त्यो शक्तिलाई जेलमा पठाउनेछु। तपाईहरूले मेरो साथ दिए दिनुहोस्, नदिए नदिनुहोस्, तर म माथि चाहिँ घात नगर्नु भनेर राम जान्छन्। तर गाउँलेहरूलाई यो कुरा चित्त बुझेकै हुँदैन। उता फेरि शक्तिलाई पर्नु पिर परेको थियो, त्यो रामे त बौला हो, त्यसले जे पनि गर्न सक्छ भन्दै पहिलाको कुरा सम्झिएका थिए। अब के गर्ने होला, जसरी भए पनि त्यो रामेको पन्जाबाट मेरो छोरालाई त छुटाउनु पर्छ भनेर उनले उहाँ दुर्गा आमाको आँगनमा गएर कुरा गर्दाखेरि मुनाले चाहिँ तिमीहरू जस्तो कायर होइन मेरो राम, मेरो राम त बहादुर हो बहादुर, अनि फेरि तपाईँलाई त्यस्तो छोराको माया लाग्थ्यो भने गलत काम गर्न किन पठाएको त? त्यो बिक्कीले रामेको श्रीमतीसँग बिहे गर्न खोजेको छ र रामेको परानभन्दा प्यारी बहिनीलाई हातपात गरेको छ, अनि त्यसै छोड्नुहुन्छ मेरो रामले? गाउँका एक दुईजना मान्छेलाई चलाउँदाखेरि त तपाईँलाई जेल पठाउनु भएको हो भनेपछि आफ्नै परिवारमाथि हात हाल्दाखेरि रामले यत्तिकै छोड्नुहुन्न, राम त महान हो महान भनेर खुब रामको तारिफ गरेकी थिइन्। अब त बिक्कीको लास बाहेक अरू केही पनि आउँदैन, बरु बिहेको लागि कपडा किन्न भन्दा नि सद्गत गर्ने कात्रो किने हुन्छ भन्दै थिइन्। यतिकैमा त बिक्की उताबाट आउँछन्। त्यसपछि त शक्ति मक्ख परेर हो रहेछ तिम्रो राम महानै रहेछ, मैले मानिदिनु पर्यो होइन त बुहारी भन्दै थिए। अनि मुनाले हो नि मेरो रामले यतिखेर बिक्कीलाई त माथि यत्तिकै भन्न भ्याएकी थिइन्। बिक्कीलाई त्यहाँ देखेपछि त मुना एकदमै रिसाउँछिन्। अनि त्यसपछि त दुर्गा आमा अनि शक्ति बिक्की त्यो चम्पा सबैजना खुसी भइहाल्छन्। अनि त्यसपछि त शक्ति खुब खुसी भएर सिंहको बच्चा भनेको सिंहको बच्चा नै हुन्छ, त्यो रामे त्यो मुसाको छाउरोले मेरो छोरालाई थुनेर राख्न सक्छ कि क्या हो भनेर खूब बढाइ गरेका थिए। मुना रिसाएर भित्र जान्छन्। त्यसपछि त अब हामीले चाहिँ मुना र बिक्कीको बिहे धुमधामले गर्नुपर्छ, यिनीहरूको बिहे भएपछि रामे पक्कै पनि कमजोर हुन्छ, अनि त्यसपछि त्यसलाई ठेगान लाउनुपर्छ। तर त्योभन्दा पहिला भोलि नै मुना र बिक्कीको धुमधामले टिकोटालो गरेर त्यसलाई पहिलो झट्का दिनुपर्छ भनेर त दुर्गा आमालाई पुरा टिकोटालोको तयारी गर्न भनेर आदेश दिन्छन्। तर यता गाउँका मान्छेहरूले भने रामलाई चाहिँ अझै पनि तैँले गर्दाखेरि हामी समस्यामा पर्ने भयौँ, तैँले शक्तिसँग माफी माग्नै पर्छ भनेर कर गरिरहेका थिए। तर रामले भने म कुनै पनि हालतमा शक्तिसँग झुक्दिनँ भन्छन्। अझ रमेश दाईले पनि एकचोटि त झुक्दैमा आफ्नो गाउँ समाज बच्छ भने किन नझुक्ने, तिमीले झुक्नै पर्छ राम भाइ भन्दै थिए। तर रामले भने म झुकेर मैले माफी मागेर त्यो शक्तिले हाम्रो गाउँलेहरूलाई छोड्छ भन्ने के ग्यारेन्टी छ दाइ, ग्यारेन्टी छ र? त्यही भएर त्यो शक्तिले कुनै पनि हालतमा हामीलाई छोड्दैन। अब यो लडाइँ त हामीले खत्तम पार्नै पर्छ, मलाई विश्वास गर्नुहोस्, मैले जुनसुकै हालतले पनि मेरो गाउँ अनि गाउँलेलाई र मेरो परिवारलाई बचाएरै छाड्छु। यदि त्यो शक्ति गतिलो मान्छे हुन्थ्यो भने मैले त्यसको अगाडि हात जोडेरै झुक्थेँ, तर त्यो गतिलो मान्छे होइन। एउटा कुरा याद गर्नुहोस् तपाईँले, गलत मान्छेको अगाडि राम कुनै पनि हालतमा झुक्दैन भन्दा ती नकुल दाइले चाहिँ त्यो शक्ति त एकदमै बलियो मान्छे हो, शक्तिशाली मान्छे हो, त्यसको इतिहास थाहा छ तँलाई भन्दा त राम रिसाएर त्यो गुन्डाको मात्रै इतिहास किन हेर्नुहुन्छ, मेरो पनि इतिहास हेर्नुहोस् न तपाईँले, विगत 15 वर्ष भयो मैले त्यो शक्तिलाई 2 पटकसम्म जेल पठाइसकेको छु, अनि तपाईँहरू चाहिँ डराउनुहुन्छ। ल मलाई अरू कुरा केही पनि थाहा छैन, अब त्यो शक्तिसँग मिलेर पनि शक्तिको लात खाने कि अब आफ्नो गाउँ परिवारलाई बचाउने मेरो साथ दिने तपाईँहरूको जिम्मा भयो, अरू कुरा मलाई केही पनि थाहा छैन, म त त्यो शक्तिसँग कुनै पनि हालतमा झुक्दिनँ भनेर राम जान्छन्। उता फेरि दुर्गा आमाको आँगनमा उहाँ मुना र बिकीको टिको टालोको तयारी गर्ने तर्खर हुन थाल्छ। उहाँ जसरी भए पनि अब हामीले धुमधामले बिहे पर्छ अनि अब त्यो बिहे गराएर नै त्यो रामेलाई कमजोर बनाउनु पर्छ भनेर प्लानिङ गर्छन्। अझ दुर्गा आमाले चाहिँ अब चाहिँ बल्ल मेरो लेभलको मान्छेलाई मैले सम्धि भन्न पाउने भएँ, रामेको त्यो मर्न लागेको बुढो बाउलाई सम्धि भन्दाखेरि मलाई कति पिर परेको थियो भनेर खुब कुरा गर्दै थिए। श्रुति र सिर्जना त्यहीँ आउँछन्। तिनीहरूलाई देखेर त चम्पा र शक्ति खुब छक्क परेका थिए। श्रुति र सिर्जनाले त माला लगाइदिने, खादा ओढाइदिने, अबिर सबिर लगाइदिएर स्वागत गर्छन्। अनि त्यसपछि त यिनीहरूलाई रामले पठाएको हुनसक्छ, यो यिनीहरू जासुस होला भनेर त्यो शक्ति र चम्पा दुइटैले कुरा गर्दा दुर्गा आमाले चिन्ता नगर्ने, यिनीहरू भनेको मेरो घरको वफादार पाल्तु कुत्ता हुन्, यिनीहरूले केही पनि नराम्रो गर्दैनन्, यिनीहरू त मेरो सुराकीहरू हुन्, यिनीहरू हामीलाई काम लाग्न सक्छ भनेर कुरा गरेपछि शक्तिले ल त्यस्तो हो भने आजदेखि तिमीहरू पनि मेरो सुराकी, त्यो रामेले के गर्दैछ कसो गर्दैछ भनेर मलाई योजना सुनाउन दिनको दुईचोटि आउनु, अनि मुनाको र विक्कीको बिहे भएपछि तिमीहरूलाई विशेष उपहार दिन्छौँ भन्छन्। अनि श्रुति र सिर्जनाले पनि हामी पनि त्यसैको आशले आएको हो, हिजो पनि हामी शक्तिकै थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ, हामीले घात गर्दैनौँ भनेर ल हामी चाहिँ अहिले जान्छौँ, भोलिदेखि काम सुरु गरौँला भन्दै अब चाहिँ अब स्वागत त गरियो, नारा पनि लगाएर जानु पर्यो भन्दै शक्तिको जय होस्, दुर्गा आमाको जय होस् भन्दै जान्छन्। त्यसपछि यता शक्ति, दुर्गा आमा, चम्पा र विक्की चाहिँ मक्ख परेका छन्। के साँच्चीकै रामको विरुद्धमै श्रुति र सिर्जना यहाँ शक्तिसँग मिलेर रामलाई मार्नै आएका होलान् त? के लाग्छ तपाईँलाई? या फेरि पहिला पनि भक्तेको पालामा यसरी नै मिलेको नाटक गरेर रामलाई साथ दिएका थिए नि त, त्यस्तै नाटक फेरि पनि गरेका होलान् त? अनि फेरि रामले यो शक्तिको खेल चाहिँ जसरी नै खत्तम पार्नुपर्छ अनि दुर्गा आमालाई पनि सबक सिकाउनुपर्छ, मुनालाई चाहिँ आफ्नै घरमा लिएर जानुपर्छ, रामको परिवार र गाउँ चाहिँ सुरक्षित हुनुपर्छ भन्ने को को हुनुहुन्छ कमेन्ट गरिहाल्नुहोस् त।